नमस्कार दर्शकबिन, अत्यन्तै एउटा दुःखद खबर यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। केही दिन अगाडि एकजना बहिनी झापा कन्काई नगरपालिका वडा नम्बर 9 की बहिनी एलिना राजवंशी, 19 वर्षकी एलिना राजवंशी कसैसँग काम गर्दा गर्दै माया बस्छ। माया बसेपछि परिवारलाई थाहा पत्तो नदिकन भारत जान्छन् आफूले मन पराएको मान्छेसँग। तर जाँदा जाँदै ट्रेनबाट खसेर यसरी मृत्यु भयो दर्शकबिन। आज यो भिडियो यहाँहरूमा सम्प्रेषण गर्दैछु झापाबाट। अत्यन्तै दुःखद खबर, घरकी 3जना छोरीमध्ये माइली छोरी त्यहीँ चाहिँ एउटा अम्बे फ्याक्ट्रीमा, बिर्तामोड नगरपालिकामा भएको अम्बे फ्याक्ट्रीमा काम गर्थिन्। त्यहीँ काम गर्दा गर्दै एकजना भारतीय युवासँग प्रेम बस्छ। प्रेम बसिसकेपछि परिवारका अनुसार चाहिँ छोरीलाई ललाइ फकाइ गरेर चाहिँ भारत लाँदै गर्दाखेरि ट्रेनबाट बमिट हुँदाखेरि चाहिँ ट्रेनबाट हात छुटेर खसेपछि 19 वर्षकी यो बहिनीको आज निधन भएको छ।
त्यो कसरी भयो भने अब इन्डियाबाट केटाहरू काममा आउँछन् यहाँ फ्याक्ट्री हुँदैमा, अब हाम्रो छोरीहरू पनि जान्छन्। अब तिनीहरू फकाइवरी बिहे गर्छन् भनेर लग्दो रहेछन्। अब लगेर उनीहरू के गर्छन् गर्दैनन् त्यो हामीलाई थाहा भएन। आज मेरो छोरी त्यहाँ लगेर दुर्घटना भयो, रेलमा दुर्घटना भएर बिजोग भएर त्यहाँ बसेको थियो र मलाई खबर आयो अनि मैले लिन गएँ। साह्रै बिजोगले मैले छोरीलाई, आफ्नो छोरीलाई आज लास लिएर आएँ। आज मेरो यस्तो गति छ।
आज लगभग 10-12 दिन अगाडि भारत गएकी थिइन्, आज लास ल्याइएको छ। परिवारमा एउटा यस्तो शोकमा डुबेको छ दर्शकवृन्द। यो भिडियो हामी तपाईँहरूलाई झापाबाट देखाउँदैछौँ। एकदमै सचेत हुनुहोला। तपाईँ पनि आफ्ना छोराछोरीलाई चाहिँ कुनै फ्याक्ट्रीमा काम गर्न पठाउँदै हुनुहुन्छ भनेदेखि मेरो छोरी काम मात्रै गर्न जाँदैछ कि या कामदेखि बाहेक अरू कुराहरू पनि छ भनेर परिवारले एकदमै सचेत हुन आवश्यक छ।
भोलि तपाईँहरूको छोरी पनि जान्छन्, आफ्नो छोरीलाई भरसके त्यस्तो हुन नदिनु, त्यहाँबाट बचाउनु। धेरै दुःख पाइँदो रहेछ। काम गर्नुभन्दा पनि बरु अरूतिर गरोस्, त्यो बरु राम्रो हुन्छ। किनभने फ्याक्ट्रीमा सबै इन्डियाको मान्छे आउँछ र उनीहरू फकाइ फुलाइ बिहे गर्छु र लान्छ र बिजोगमा पारिदिन्छ।
यो घटना एउटा उदाहरणीय मात्रै हो। यस्ता घटना अहिले धेरै घटिरहेका छन् जुन चाहिँ मिडियामा सार्वजनिक भएका छैनन्। यो घटनाले एउटा अभिभावकलाई झस्काएको छ। अभिभावकलाई चाहिँ फेरि पनि आफ्ना छोराछोरी के गर्दैछन् भनेर सजग हुने बेला आएको छ। हामी अभिभावक सचेत भयौँ भने हाम्रा सन्तानले यसरी अकालमा मृत्यु हुने थिएन होला।
यस्ता धेरै छन् जो चाहिँ अहिले भारततिर गइरहेका छन्। भारतमा चाहिँ भारतका युवाहरूले चाहिँ ललाइ फकाइ गरेर चाहिँ भारतमा लगेर अलपत्र पारेका घटनाहरू हामी कति धेरै सार्वजनिक गरिरहँदा यो एउटा अर्को घटनाले गाउँलाई शोकमा डुबाएको छ। यो भिडियो हेरेर अत्यन्तै धेरै सतर्क रहनुहोला भनेर हामीले झापाबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ। सबैमा पुर्याइदिनु होला। नमस्ते।